दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्छु। उपस्थित छु म प्रस्तोता मनोज नेउपाने। यति बेला विश्वको ध्यान कोरोना भाइरस र यसको पराजयका निम्ति चिन्तनशील छ। कसरी यस भाइरसलाई परास्त गर्न सकिन्छ र पुरानै जीवनशैलीमा फर्कन सकिन्छ भन्ने विषयले पिरोलिरहेको छ। मानिसहरू यसको सामना गर्न बाध्य छन्। दर्शकवृन्द, आज म यही कोरोना भाइरससँग लडिरहेको विश्व अनि यसबाट ग्रसित राष्ट्रहरूका विषयमा केन्द्रबिन्दुका लागि सृजना राईले तयार पार्नु भएको भिडियो रिपोर्ट लिएर उपस्थित भएको छु। कृपया हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट हालसम्म विश्वमा २ करोड ७० लाख भन्दा बढी मानिसहरू संक्रमित भएका छन्, जसमध्ये १ करोड ९१ लाख भन्दा धेरैले भाइरसलाई जितेका छन् भने ८ लाख ८३ हजार भन्दा बढीले ज्यान गुमाइसकेको विश्व स्वास्थ्य संगठन डब्लुएचओले जानकारी दिएको छ। त्यस्तै डब्लुएचओले २०२१ को मध्यसम्ममा पनि कोरोना विरुद्धको ठूलो भ्याक्सिन लगाउने कुनै आशा नभएको बताउँदै आएको छ। भ्याक्सिनको क्लिनिकल परीक्षणमा डब्लुएचओका प्रवक्ता मार्गरेट ह्यारिसले शुक्रबार जेनेभामा एउटा ब्रिफिङमा भनेका छन्, खोप वास्तवमै कतिको सुरक्षित छ भनेर हामीले तेस्रो चरणको परीक्षणमा लामो समय लिनुपर्दछ। डब्लुएचओद्वारा प्रकाशित तथ्याङ्क अनुसार विश्वमा 1% बिरामीहरू गम्भीर अवस्थामा छन् भने 99% हल्का लक्षणका बिरामीहरू रहेका छन्। हाल विश्वभर 79 लाख बढी बिरामीहरू उपचाररत छन्। तीमध्ये 1% अर्थात् 79 हजार जना भन्दा बढी बिरामीहरूको अवस्था गम्भीर रहेको जनाइएको छ। बाँकी 99% बिरामीहरूमा संक्रमणको हल्का लक्षण मात्र देखिएको छ। ती बिरामीको संख्या 79 लाख भन्दा बढी रहेको छ। अमेरिकामा सबैभन्दा बढी 16,000 बढी बिरामीहरू जो भेन्टिलेटरको सहायतामा छन्। कोरोना भाइरसबाट अत्यन्तै प्रभावित 10वटा देशहरूको डब्लुएचओद्वारा प्रकाशित तथ्याङ्कलाई आज हामीले यो रिपोर्टमा समावेश गरेका छौँ। चीनको हुवे प्रान्तको वुहान सहरबाट गत वर्षको डिसेम्बरको अन्त्यबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण संयुक्त राज्य अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। अमेरिकामा हालसम्म 64,31,000 जनाभन्दा बढी कोरोना भाइरसका संक्रमित भइसकेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,92,000 धेरै व्यक्तिको मृत्यु भइसकेको छ। अमेरिकाको प्रमुख सहरहरू अति प्रभावित भएका छन्। दोस्रो स्थानमा ब्राजिल बढी प्रभावित भएको छ। ब्राजिलमा 41,23,000 जना बढी भाइरसबाट संक्रमित भएका छन् भने यहाँ 1,26,230 जनाको मृत्यु भइसकेको छ। ब्राजिलको प्रमुख साउ पाउलोमा मात्र 25,000 ज्यादाको मृत्यु भइसकेको छ। यस्तै एसियन राष्ट्रहरूमा भारत बढी प्रभावित भएको छ। भारतमा 41,14,000 जनाभन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएका छन्। यहाँ 70,000 बढीको मृत्यु भएको छ। रुसमा 10,20,000 जनाभन्दा धेरै संक्रमित रहेका छन् भने 17,000 बढीको मृत्यु भएको छ। पेरुमा 6,83,000 जना बढी भाइरसबाट संक्रमित भएका छन् भने 29,000 बढीले ज्यान गुमाइसकेका छन्। त्यस्तै कोलम्बियामा 6,58,000 भन्दा बढी भाइरसबाट संक्रमित भएका छन् भने 21,000 बढीको मृत्यु भएको छ। दक्षिण अफ्रिकामा 6,36,884 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 14,779 जनाको मृत्यु भएको छ। मेक्सिकोमा 6,29,409 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 67,326 जनाको मृत्यु भएको छ। स्पेनमा 5,17,133 जनामा भाइरस संक्रमण रहेको छ भने 29,418 जनाको मृत्यु भएको छ। अर्जेन्टिनामा 4,71,000 बढीमा भाइरस संक्रमण पुष्टि भएको छ भने 9,739 जनाको मृत्यु भएको छ। अमेरिकी विज्ञहरूका अनुसार एक कोरोना भ्याक्सिन बनाइए पनि बिरामीलाई एक डोजले काम नगर्ने बताएका छन्। बिरामीलाई दुई डोजको आवश्यकता पर्नेछ र यो सबैभन्दा ठूलो समस्या भएको उल्लेख गरेका छन्।
वर्तमान समयमा परीक्षण किट्स, पीपीई किट्स र अन्य आवश्यक चिजहरूको अभाव भएको बेलामा दुई पटक भ्याक्सिन चलाउनु निकै ठूलो चुनौती हो। टेनेसीको भान्डविल्ट्स विश्वविद्यालयका स्वास्थ्य नीति प्रोफेसर डाक्टर केली मुरेले यो मानव इतिहासको सबैभन्दा गम्भीर भ्याक्सिन कार्यक्रम हुने बताएका छन्। फ्रान्समा संक्रमणको दोस्रो चरण। फ्रान्स युरोपेली देशहरूमध्ये सबैभन्दा धेरै दोस्रो चरणको संक्रमणबाट प्रभावित भएको छ। यहाँ लगातार 7000 भन्दा बढी दोस्रो चरणको केसहरू पुष्टि भएका छन्। स्वास्थ्य मन्त्रालयको ध्यान अब ती क्लस्टरहरूमा केन्द्रित छ जहाँ पहिलो र दोस्रो चरणको संक्रमण सबैभन्दा धेरै फेला परेका छन्। ती क्षेत्रहरू पहिचान भइसकेका छन्। सरकारले ती क्षेत्रहरूमा आवागमनमा केही प्रतिबन्ध लगाउने तयारी समेत गरिरहेको छ। यद्यपि फ्रान्समा मानिसहरू धेरै ठाउँमा सरकार प्रतिबन्धको विरोधी छन्। यहाँका नागरिकहरू लकडाउनले संक्रमण रोक्न मद्दत नगर्ने बताउँदै आएका छन्। मेक्सिकोमा स्वास्थ्यकर्मीहरूको मृत्यु सबैभन्दा बढी। मेक्सिकोमा संक्रमण बढ्ने क्रम जारी छ। सरकारले सार्वजनिक यातायात सुरु गरेको छ। मानिसहरूको थर्मल स्क्रिनिङ पनि भइरहेको छ। थप रूपमा चेक पोइन्टहरू राखिएको छ। एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार विश्वमा सबैभन्दा धेरै स्वास्थ्यकर्मीहरू मेक्सिकोमा मरेको बताइएको छ। यहाँ हालसम्म 1320 जना स्वास्थ्यकर्मीहरूले संक्रमणका कारण आफ्नो ज्यान गुमाएका छन्। त्यस्तै 1077 जना स्वास्थ्यकर्मीले अमेरिकामा र 649 जनाले बेलायतमा आफ्नो ज्यान गुमाइसकेका छन्। इजरायलमा कर्मचारीहरू हडतालमा। इजरायलमा सरकारसँग आक्रोशित 4 प्रयोगशालाका 2000 कर्मचारीहरू हडतालमा छन्। इजरायलमा क्यान्सर, मुटुका बिरामी र अन्य गम्भीर बिरामीहरूलाई मात्र उपचार गरिरहेका छन्। कोरोनाको परीक्षण पनि चलिरहेको छ, जसमा केवल सकारात्मक नतिजा आएकाहरूलाई मात्र खबर दिने र नकारात्मक नतिजा आउनेहरूलाई कुनै खबर दिइएको छैन। महामारीको कारण देशमा बेरोजगारी बढेको छ। फेब्रुअरीमा बेरोजगारी दर 3.9% रहेको थियो भने अब बेरोजगारी दर बढेर 20.7% पुगेको छ। यसै कारणले नेतान्याहु सरकारप्रति जनता आक्रोशित भएका छन्। यहाँ संक्रमितको कुल संख्या 1,26,000 माथि पुगेको छ, जसमध्ये 900 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। ब्राजिलमा दैनिक संक्रमितको संख्या बढ्दो। ब्राजिल अमेरिकापछि सबैभन्दा धेरै संक्रमित देश हो। यहाँ 24 घण्टाको अवधिमा 43,000 भन्दा बढी नयाँ संक्रमित फेला परिरहेका छन्। 1000 बढीले ज्यान गुमाउनु परेको छ। स्वास्थ्य मन्त्रालयले संक्रमण रोक्नका लागि सक्दो प्रयास गरिरहेको तर समुदायमा भएका उपायहरू प्रभावकारी साबित नभइरहेको बताइएको छ, जसका कारण यहाँ संक्रमितको संख्या दैनिक बढ्दो देखिन्छ। अमेरिकामा भ्याक्सिन तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भ्याक्सिन तेस्रो चरणको परीक्षणमा पुगेको बताएका छन्। चाँडै नै तेस्रो चरणको लागि अन्य भ्याक्सिनहरूलाई पनि अनुमति दिइनेछ। हामीले असम्भव जस्तो सोचेका थियौँ, तर अस्ट्राजेनेका नामक भ्याक्सिन अक्सफोर्ड विश्वविद्यालयका अन्वेषकहरूले विकास गरेको बताएका छन्। कम्पनीका अनुसार तेस्रो चरणको परीक्षणमा अमेरिकाको 80 स्थानमा करिब 30,000 स्वयंसेवकहरू सम्मिलित हुनेछन्। अमेरिकामा दुई कम्पनीहरू मोडेर्ना र फाइजरमा भ्याक्सिन तेस्रो चरणको परीक्षणमा रहेका छन्। दुवै कम्पनीहरूले 30,000 बढी स्वयंसेवकहरूमा परीक्षण गर्दैछन्। स्वास्थ्य मन्त्रालयले अक्टोबरमा भ्याक्सिन ल्याउने तयारी गरिरहेको छ। मन्त्रालयका अनुसार भ्याक्सिन संक्रमित भएका उच्च जोखिममा पर्नेहरूलाई सबैभन्दा पहिले लगाउने तयारी भइरहेको जनाइएको छ। त्यसपछि मात्र अन्य मानिसहरूलाई उपलब्ध गराइनेछ। यस्तै हामीसँग अर्को रिपोर्ट छ, जापानले बढायो भारतका लागि आपतकालीन ऋण। जापान सरकारले कोरोना महामारीसँग लड्न भारतलाई आपतकालीन ऋण विस्तार गरेको छ। जापानले 50 अर्ब एन लगभग 34 अर्ब रुपैयाँको आपतकालीन ऋण विस्तार गरेको हो। ऋणको ब्याज वार्षिक 0.01% हुनेछ। उक्त ऋण 15 वर्षका लागि भएको उल्लेख गरिएको छ। जापानमा हालसम्म 69,000 भन्दा बढी संक्रमित भइसकेका छन्, जसमध्ये 1,000 बढीले ज्यान गुमाइसकेका छन्। त्यस्तै हामीसँग अर्को रिपोर्ट छ, इन्डोनेसियामा 100 डाक्टरको मृत्यु। कोरोना भाइरस संक्रमण इन्डोनेसियामा द्रुत गतिमा फैलिरहेको छ। देशका डाक्टर एसोसिएसनका अनुसार कोरोना बिरामीको उपचारमा संलग्न 100 जना डाक्टरको संक्रमणबाट मृत्यु भएको जनाइएको छ। डाक्टरहरू पूर्ण क्षमताका साथ कार्यरत छन्, यहाँ उनीहरूका लागि ठाउँ नै बचेको छैन भन्दै धेरै अस्पतालहरूले चेतावनी समेत दिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अस्पतालमा संक्रमण धेरै बढेको जनाइएको छ। अगस्त पहिले जाकार्तामा बार र नाइट क्लबहरू खोल्ने तयारी पनि भइसकेको थियो, तर संक्रमण वृद्धि हुने बित्तिकै रोक्नु परेको त्यहाँका समाचार एजेन्सीहरूले जनाएका छन्। त्यस्तै अर्को रिपोर्ट छ, बेलायतमा 1000 भन्दा बढी डाक्टरहरू राष्ट्रिय स्वास्थ्य सेवा छोड्ने तयारीमा। एक सर्वेक्षणका अनुसार ब्रिटेनमा कोरोना महामारीको सामना गर्ने सरकारको सुस्त मनोवृत्तिका कारण 1000 भन्दा बढी डाक्टरहरू राष्ट्रिय स्वास्थ्य सेवा छोड्न चाहन्छन्। डाक्टरहरू अन्य देश वा निजी अस्पताल जान चाहेको सर्वेक्षणले उल्लेख गरेको छ। ब्रिटेनका डाक्टर एसोसिएसनका अध्यक्ष डाक्टर सामन्था रोडेनले भने डाक्टरहरू यस महामारीमा सबैभन्दा बढी प्रभावित भएका छन्। कोरोना महामारीको समयमा उनीहरूले आफ्नो जीवन समेत दिएका छन्, तर सरकारको मनोवृत्तिबाट उनीहरू असन्तुष्ट छन्। त्यसैले ठूलो सङ्ख्यामा डाक्टरहरू राष्ट्रिय स्वास्थ्य सेवा छोड्ने तयारीमा छन्। हवस् दर्शकवृन्द, आजको यो विशेष रिपोर्ट यहीँ सकिन्छ। पुनः यस्तै रिपोर्टहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।